श्रीमद्भगवद्गीता अध्याय 10 विभूति योग श्लोक 32 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, सर्गाणा मादिरन्तश्च मध्यम चैवा हमर्जुन अध्यात्म विद्या विद्यानम वादः प्रवदतामहम। हे अर्जुन, सृष्टिको आदि मध्य र अन्त्य पनि म नै हुँ। विद्यामा अध्यात्म विद्या वा ब्रह्मविद्या म हुँ भने परस्परमा विवाद गर्नेहरूमा म वाद हुँ। महाभारत यो विश्वकै विपुलतम र अनौठो ग्रन्थ छ। दृष्टिहीन धृतराष्ट्रलाई आधा दृष्टि खुलेका अर्जुनले बुझाउँदैछन् त्यो कुरा, सञ्जयले त्यो कुरा बुझाउँदैछन् जुन थोरै मात्रै दृष्टि खुलेका अर्जुन र सम्पूर्ण दृष्टिहरूका परम स्रोत भगवान कृष्णको बीचमा संवाद भइरहेको छ। कस्तो होला यो? साक्षात् ब्रह्माण्डको दिव्य दृष्टि, ब्रह्माण्डको मूल आँखा, मूल चक्षु भगवान कृष्णको कुरा थोरै मात्रै आँखा खुलेको अर्जुनले सुन्दैछन्, दुईजनाको बीचमा संवाद भइरहेको छ। त्यो चाहिँ आधा आँखा खुलेका दिव्य चक्षु प्राप्त सञ्जयले भौतिक आँखा पनि नखुलेका, संसारी आँखा चर्म चक्षु पनि नखुलेका धृतराष्ट्रलाई बुझाउँदैछन्। संसारमा यो भन्दा दुर्लभ घटना न भयो न हुन सक्नेछ। यस्तो दुर्लभतम ग्रन्थ हो महाभारत र त्यसभित्रको यो गीताको संवाद। र यसको महत्त्व पनि यही हो। चर्मचक्षु सांसारिक आँखा पनि बन्द भएका धृतराष्ट्रलाई बुझाउने कुरो भएको हुनाले सम्भवतः हामीले पनि बुझ्न सक्छौँ कि आश हाम्रो जीवनमा पनि आउँछ। यदि यो भगवान कृष्ण र अर्जुनको बिचमा मात्रै संवाद हुन्थ्यो भने हामीले यसमा यो प्रयास नगरे पनि हुन्थ्यो, किनभने भगवान कृष्ण, अर्जुन या सञ्जयसँग हाम्रो धेरै परको सम्बन्ध पनि नहोला हाम्रो आँखाको हिसाबले। तर धृतराष्ट्रसँग हाम्रो पक्का पनि सम्बन्ध छ। उनी बाहिरका आँखा खुलेका छैनन्, तर यस्ता परम प्रश्न गर्न सक्छन् जुन प्रश्नबाट गीता प्रारम्भ भयो। हाम्रा बाहिरका आँखा त खुलेका छन्, तर जीवनमा मूल प्रश्न उठाउने आँखा खुलेकै छैनन्। अब हेरौँ यो श्लोकमा भगवान कृष्ण अर्जुनलाई के भन्दै हुनुहुन्छ। भगवान भन्नुहुन्छ, हेर अर्जुन, सर्गको आदि मध्य र अन्त्य पनि म नै हुँ। तीनवटा हुन्छन्, एउटा हुन्छ सर्ग, सर्ग यानि सृष्टि, अर्को हुन्छ महासर्ग, त्योभन्दा माथि हुन्छ, त्योभन्दा गहिरो हुन्छ परमात्माको धाम, परमधाम। भगवान भन्नुहुन्छ, हेर अर्जुन, सर्गको यो तिमी जुन देख्छौ नि, अर्जुनले देख्ने संसार त यही नै हो। र अर्जुन यहाँ हराएका छन्, को मेरो को तेरो भनेर हराएका छन् यही संसारमा। यो घर मेरो हो, यो घर मेरो होइन, यति बराबरको संस्था मेरो हो, यो मेरो होइन, यति धन मेरो हो, यो मेरो होइन, यति बराबरको कुराहरू मेरो हो, यति बराबरको कुरा मेरो होइन भनेर यसैमा हराइरहेछन्। भगवान भन्नुहुन्छ, यो जम्मैको सृष्टिकर्ता मै हो, तिमी हराउँछौ कहाँ? र जब यो तिम्रो सृष्टि थिएन तब पनि म थिएँ, यसको आदि कारण म हुँ अर्जुन। भगवानले अर्जुनलाई के गर्न लगाइराख्नु भएको छ? संसारका कुरा देख्दा पनि मेरो याद आओस् त्यस्तो बनाइराख्नु भएको छ। संसारको कुरा हेर्दाखेरि संसार मात्रै जसले देख्छ ऊ धृतराष्ट्रभन्दा पनि घटिया आँखा भएको व्यक्ति हो। संसार हेर्दा संसार मात्रै देख्ने, अरू केही पनि नदेख्ने, कति मूढ होला त। मूढतम हो त्यो। अध्यात्मको हिसाबमा उसको मूढताको कुनै बयानै छैन। यो जुन देखिने सृष्टि छ, हेर अर्जुन, तिमी यही सृष्टिमा हराएका छौ, तिमी भन्छौ यति बराबरको हस्तिनापुर मेरो वा मेरो होइन, इन्द्रप्रस्थ मेरो हो वा मेरो होइन, यिनी कुराहरूमा तिमी अल्झेका छौ। तर हेर, यो जति पनि छ नि, तिम्रो सृष्टि जति पनि छ, सारा ब्रह्माण्ड जति पनि छ, यी ग्रहमण्डलहरू जति पनि छन्, यी सबैको आदि कारण म हुँ। तिमी अब सानो आफ्नो लाल पूर्जामा आफूलाई सीमित गर्छौ कि तिमी मलाई हेर्छौ? स्रोत त हेर, कमसेकम बुझ त सही। मैले मेरो नागरिकता देख्दा मैले मेरो नागरिकता देख्छु कि नेपाल देश देख्छु? त्यहाँ हामी त नेपाल देश त देख्दैनौँ, त्यो देशले दिएको राज्यले दिएको, राष्ट्रले दिएको हो त्यो नागरिकता। हामी सुनका गहना देख्छौँ, गहनाभित्र लुकेको सुन कहिले पनि देख्दैनौँ। हामी फलामका वस्तु देख्छौँ, त्यहाँभित्र फलाम छ भन्ने हामी कहिले पनि देख्दैनौँ। यो चाहिँ यो फलानु वस्तु हो, यो फलानु वस्तु हो भनेर वस्तुको आकारमा हामी हराउँछौँ, सारा आकारमा हामी हराउँछौँ। अर्जुन पनि त्यसै गरी आकारमा हराएका थिए। हामी माटोको भाँडा त देख्छौँ, तर त्यहाँभित्र पनि माटो छ भन्ने हामीलाई लाग्दैन। हामी माटोको गाग्रा छ भने त्यो गाग्री नै होला भन्ठान्छौँ, वा बाटा छ भने त्यो बाटा नै होला भन्ठान्छौँ, जे छ त्यही नै होला भन्ठान्छौँ, गमला छ भने गमलै होला भन्ठान्छौँ। तर हाम्रो यति पनि आँखा हुँदैन कि त्यो गमलाभित्र लुकेको माटो देख्यो, सबै माटो हो। माटो भइकन पनि आकार गमलाको लिएको छ, तर माटो हो भन्ने कुरा निरन्तर याद आइराख्यो भने यो सृष्टि त छ, तर यहाँभित्र लुकेको, यहाँभित्र अप्रगट ईश्वर हो भन्ने याद आउन थाल्छ। याद आउने प्रक्रिया नै यही हो। त्यही भएर धर्म स्मरणको प्रक्रिया हो, अधर्म विस्मरणको प्रक्रिया हो। Religion is remembrance, irreligiousness is forgetfulness. जति म बिर्सिने रोगले सताउँछु, सताइएको हुन्छु, त्यति नै म यहाँभित्र लुकेको महत्ता कहिले पनि देख्दिनँ। यो हाम्रो बिर्सिने रोग हो। यो मैले ससाना कुराहरू, मेरो मोटरको साँचो कहाँ राखेँ, घरको साँचो कहाँ राखेँ, या मैले चाहिँ मेरो चस्मा कहाँ राखेँ भनेर खोज्नु सानो बिर्सिने कुरा हो भने यहाँभित्र ईश्वर छ भन्ने देख्न नसकिनु महाविस्मरण हो, महाविस्मरण हो यो। त्यही भएर भगवान् भन्नुहुन्छ, हेर अर्जुन, तिम्रो यो जुन सृष्टि छ नि, यो सृष्टि त के कुरा, यो सर्ग हो। सर्ग पछाडि अर्को सर्ग हुन्छ जसलाई महासर्ग भनिन्छ। त्यो महासर्गबाट यो सर्ग बन्छ, त्यो महासृष्टिबाट यो सृष्टि निस्किन्छ बाहिर। र त्यो महासर्गको पनि पछाडि बल्ल परमात्माको अस्तित्व हुन्छ। हामी यसैमा हराउँछौँ। भगवान् भन्नुहुन्छ, हेर यसको आदि म हुँ, आदि यानि यसको आदि कारण म हुँ। तिम्रो सृष्टि हुनुभन्दा पहिले पनि म थिएँ, हेर मबाटै जन्मिएको हो, यानि मेरै अंश हो, म हुँ यो, म हुँ कि तिम्रो हातमा जुन गाण्डीव छ अर्जुन, त्यो म हुँ। तिमी जुन रथमाथि बसेका छौ त्यो म हुँ। तिमी जुन पृथ्वीमा छौ नि, त्यो पृथ्वी मेरो, म हुँ त्यो पृथ्वी, यो समग्र म हुँ। र मध्ये पनि म हुँ। मध्ये भनेको आजको अवस्था हेर, तिमी आउनुभन्दा पहिले पनि म थिएँ, आज पनि म छु, र तिमी जानेछौ, सारा सर्ग जानेछ, महासर्ग पनि जानेछ। त्यो सारा महासर्गपछि पनि म बच्छु। तिमी यो बिचको कुरामा अल्झेर बसेका छौ, तिमीलाई थाहा छैन कि योभन्दा पहिले पनि केही थियो, योभन्दा पछि पनि केही रहनेछ। त्यो याद तिमीलाई पटक्कै छैन। त्यसको याद गर्ने, त्यसको स्मरण गर्ने प्रयास गर अर्जुन, त्यो पनि म हुँ। र अगाडि के भन्नुहुन्छ हेर अर्जुन, म विद्याहरूमा अध्यात्म विद्या हुँ। त्यसो त विद्याहरू विभिन्न प्रकारका हुन्छन्, ज्ञान कति प्रकारका हुन्छन्, कति हुन्छन् ज्ञान। केही दिन अगाडि म हेर्दै थिएँ संसारमा कति कोर्सहरू, कति प्रकारका विषयहरू पढ्न सकिन्छ भनेर। विषयको त कुनै सिमाना रहन्छ, तर मैले धेरै ठाउँ हेर्दाखेरि इन्टरनेटमा खोज्दा 13,25,000सम्म मैले भेटेँ। 13,25,000वटा कोर्सहरूसम्म पढ्न मिल्दो रहेछ। यी विभिन्न ज्ञानहरू कति रहेछन् त। तर भगवान् भन्नुहुन्छ यी ज्ञानहरू जुन छन् नि, यी ज्ञानहरूमध्ये कहीँ अध्यात्म छ भने त्यो अध्यात्म चाहिँ म हुँ है, त्यो चाहिँ म हुँ। के हो अध्यात्म? र अरू सबै ज्ञान यी 13,25,000 चाहिँ त्यो इतिहास होला, त्यो भूगोल होला, त्यो वित्त व्यवस्थापन होला, त्यो राजनीति शास्त्र होला, त्यो गणित होला, साहित्य होला, सङ्गीत होला, ज्योतिषी ज्यामिति होला, जेसुकै होला, ती जम्मैबाट अलग म चाहिँ अध्यात्म विद्या हुँ भनेर भगवान्ले किन भन्दै हुनुहुन्छ? कारण के हो त? बडो गहिरा कारणहरू छन्, अत्यन्तै गहिरा कारणहरू छन्। एउटा दुईटा आयामबाट यसलाई हेऱ्यौँ भने बुझ्न सजिलो हुन्छ। पहिलो, संसारका कुनै पनि विषयको अध्ययन गरेर कहिले पनि सकिँदैन। मैले पुरै कुरा कहिले पनि बुझ्न सक्दिनँ। कुनै पनि विषयले एउटा सानो अंश बुझाउँछ। मैले गणित पढेँ भने साहित्य छुट्छ, साहित्य मैले पढेँ भने सङ्गीत छुट्छ, सङ्गीत पढेँ भने मैले ज्यामिति छुट्ला, ज्यामिति पढेँ भने ज्योतिष विज्ञान छुट्ला, के के हो के के कति कति छन्। र कहिले पनि यो हुने छैन कि मैले सबै विधा अध्ययन गर्न सकौँ, कहिले पनि सम्भव हुने छैन। किनभने आजसम्म बनेका विधा त के, अब भविष्यमा कति विधा बन्दैछन् कसैलाई पनि थाहा छैन। अध्यात्म मात्रै यस्तो विधा हो जुन पढेपछि, जुन अध्ययन गरिसकेपछि सारा विधा त्यसैमा आउँछन्। अध्यात्म ज्ञानहरूको पनि ज्ञान हो, महाज्ञान हो पहिलो। दोस्रो, संसारमा जति पनि ज्ञानहरू छन्, जति पनि विद्याहरू छन्, यी विद्याहरू आफू बाहिरको विषयमा अध्ययन हो, यानि यो सबै परोक्ष अध्ययनहरू हुन्, अप्रत्यक्ष अध्ययनहरू हुन्। यसको मसँग प्रत्यक्ष कुनै सम्बन्धै छैन। मैले गणित पढ्छु, म भित्र के छु, म भित्र दुखी छु कि सुखी छु, गणितको यससँग केही पनि सम्बन्ध हुँदैन। र म भित्र के सम्भावना छ, म भित्र कुन दियो बलिरहेको छ, गणितसँग यसको कुनै पनि सम्बन्ध हुँदैन। व्यक्तिले जे कुरा पढ्दा पनि आफू अन्धकारमा बस्छ, बाहिर दियो बाल्छ। अध्ययन गर्नु, पढ्नु भनेको के हो? बाहिर प्रकाश पार्नु, तर आफूभित्र अन्धकार छ। अल्बर्ट आइन्स्टाइनले त्यही भन्नुहुन्थ्यो अन्तिम दिनहरूमा, हेर म विज्ञानमा यति धेरै काम त गरेँ, तर यो विज्ञानको अन्त्यमा मलाई के थाहा भयो भने नि, विज्ञानले बाहिरका पदार्थमा त उज्यालो बनाउँदो रहेछ, प्रकाश पार्दो रहेछ, तर मभित्र त अन्धकारको अन्धकारै छ, मभित्र त प्रकाश कहिले जाँदै गएन। विज्ञान त मैले बुझेँ, मैले आफूलाई बुझ्ने दिन कहिले पनि आएन। महान वैज्ञानिक, विज्ञानका मनीषी, परम ऋषि अल्बर्ट आइन्स्टाइनले जब यस्तो भन्नुहुन्छ भने मनुष्य सोच्न बाध्य हुन्छ। अध्यात्मले आफूभन्दा बाहिरका हरेक कुरामा प्रकाश पार्छ, दियो बाल्छ, हरेक कुरामा देखाउँछ, उसले प्रकाशित गर्छ हरेक विधालाई ज्ञानले, बाहिरको ज्ञानले। तर जो व्यक्ति यति धेरै खोजिरहेको छ, वैज्ञानिक प्रयोगशालामा बसेर कुनै वैज्ञानिक बडो तीक्ष्ण बुद्धि भएको, प्रकाण्ड बुद्धि भएको वैज्ञानिक बसेर विज्ञानका गहिरा गहिरा सूत्रहरू खोजिरहेको होला, उसले ग्रह नक्षत्र ताराहरूको भेद बुझिरहेको होला, नयाँ नयाँ कम्प्युटर प्रविधिहरू लिएर आइरहेको होला, नयाँ नयाँ शस्त्र अस्त्रहरूको विकास गर्न सक्ने भएको होला, तर ऊ एउटा कुराप्रति अनभिज्ञ रहन्छ, हरेक कुराप्रति ऊ विज्ञ रहन्छ, एउटा कुराप्रति ऊ अनभिज्ञ रहन्छ, आफूप्रति। संसारका सबै ज्ञान with respect to something else हुन्छ, WRT something else हुन्छ अङ्ग्रेजीमा भन्ने हो भने। अध्यात्म विथ रिस्पेक्ट टु माइसेल्फ हुन्छ। अध्यात्म मात्रै एउटा यस्तो विधा हो जुन आफैको बारेमा, आफ्नै बारेमा अध्ययन गर्न प्रयोग गरिन्छ। अब जतिसुकै बाहिर प्रकाशित भएर के भयो, म भित्र अन्धकार छ भने मेरो अन्धकार त कहिले पनि जाँदैन। त्यो वैज्ञानिक जसले विज्ञानका परम सूत्रहरू आविष्कार गरिरहेको छ र सारा संसारलाई सुविधा सिर्जना गरिरहेको छ, ऊ आफै आफ्नो मनको गहिरो अन्धकारमा डुबिरहेको होला, आफ्नो मनको तृष्णामा डुबिरहेको होला, आफ्नो मनको अवसादमा डुबिरहेको होला, चिन्तामा तनावमा डुबिरहेको छ। ऊ आफै आफ्नै जीवनमा समाधान भएन, आफूभित्र समाधान छैन, बाहिर समाधान खोज्छ। यो तेस्रो प्रकारको भिन्नता हो। बाहिरको ज्ञानले बाहिर समाधान खोज्छ, अध्यात्मले मात्रै आफैलाई भित्रबाट सुल्झाउँछ। होइन भने व्यक्ति जतिसुकै बाहिरको ज्ञानमा निपुण हुँदै जाओस्, जतिसुकै बाठो हुँदै जाओस्, चतुर हुँदै जाओस्, आफूभित्र गाँठो पर्दै पर्दै जान्छ। र ध्यान दिनुहोला, बाहिर जति जति गाँठो खुल्दै जान्छन् उति आफूभित्र गाँठो पर्दै पर्दै जान्छ। किनभने व्यक्ति बाहिर त्यति नै हराउँछ क्या, जति बाहिर हराउँछ उति आफूप्रति गाँठो पर्दै जान्छ। त्यही भएर आश्चर्यको कुरा छ, संसारभरि 2 देखि 3% मनोवैज्ञानिकहरू आत्महत्या गर्छन्। जो अरूको मनको समस्या समाधान गर्न हिँडेका छन् उनीहरू आफै आत्महत्या गर्छन्। किन होला? मनोविज्ञानले मनको गहिराईलाई कहिले पनि छुँदैन। यो कुनै दिन यो मनोवैज्ञानिकलाई अनुभूति हुन्छ कि यति धेरै, यति धेरै बाहिरको मनको विषयमा त मैले बुझाएँ, तर मेरै मनको विषयमा मैले बुझाएको छैन। अरूलाई म चिन्ता नली भनेर भन्छु, मै चिन्तित छु। अरूलाई मुस्कुराउन सिकाउँदा सिकाउँदै मेरै मुस्कुराहट कसैले लुटेर लगिसकेको छ। यो आम मान्छेलाई थाहा हुँदैन, प्रकाण्ड बुद्धि छ भने थाहा हुन्छ। तीक्ष्ण बुद्धि भएको व्यक्तिले देख्छ, विवेक भएको व्यक्तिले देख्छ। र अध्यात्ममा एकपटक मैले अध्यात्मलाई बुझेँ। अध्यात्मलाई बुझ्नु भनेको बाहिर गएर बुझिँदैन, आफैभित्र गएर अध्ययन गर्नुपर्छ। शास्त्र मैले अध्ययन गरेँ यो अध्यात्म होइन, प्रवचन मैले श्रवण गरेँ यो अध्यात्म होइन। मैले यसलाई अध्यात्म बनाउन सक्छु, तर यो गुरुको प्रवचन पनि अध्यात्म होइन, शास्त्र पनि अध्यात्म होइन, मठ मन्दिर पनि अध्यात्म होइनन्, हाम्रा धर्म सम्प्रदाय पनि अध्यात्म होइनन्, तीर्थ व्रतहरू पनि यज्ञादि पनि अध्यात्म होइनन्। कुनै विरल बुद्धि भएको, विरल विवेक भएको व्यक्तिले मात्रै यिनबाट अध्यात्म निकाल्छ। अध्यात्म हो मेरो मभित्रको गाँठो सुल्झाउने उपाय, सुल्झाउने विज्ञान, आफ्नो गाँठो खोल्ने विज्ञान। मैले आफ्नो गाँठो खोलेँ कि खोलिनँ, म भित्र प्रकाशित छ कि छैन? आँखा बन्द गर्दा म प्रकाशै प्रकाश देख्छु कि देख्दिनँ? आँखा खुल्ला त बाहिरको सूर्यको प्रतापले हामी उज्यालो देख्छौँ, तर आँखा बन्द हुँदा हामी अँध्यारो देख्छौँ कि उज्यालो देख्छौँ? आँखा बन्द हुँदा त हामी अँध्यारो देख्छौँ, अन्धकार देख्छौँ। अध्यात्म के हो? आफूभित्र उज्यालो सृजना गर्ने उपाय। र एकपटक मैले आफूभित्र उज्यालो सृजना गरेँ भने जता हेरे पनि उज्यालो देख्न थाल्छु। अब जता हेर्छु म उतै उज्यालो देख्न थाल्छु। त्यही भएर भगवान भन्नुहुन्छ, हेर अरू ज्ञान तिम्रो जीवनमा ठिक छ, तिमीलाई सबै ज्ञान चाहिन्छ अर्जुन, तिमीलाई धनुर्विद्या पनि चाहिन्छ, तिमीलाई युद्धकला पनि चाहिन्छ, तिमीलाई पाकशास्त्र पनि चाहिन्छ, तिमीलाई धन आर्जन गर्ने शास्त्र पनि चाहिन्छ, तर तिनमा मलाई नखोज, म त्यहाँ छैन, म अनुपस्थित छु त्यहाँ। त्यहाँ तिमीले मलाई खोजेर भेट्दैनौ। ती कुराहरूमा खोजिराख्यौ भने एक जन्म त के, हजारौँ जन्म तिमीलाई दिए पनि तिम्रो तृष्णा कहिले पनि पुरा हुँदैन, तिम्रो मनमा कहिले पनि सन्तुष्टि आउने छैन, तिमी भित्रबाट परितोष कहिले पनि जन्मिने छैन। तिमीलाई परितोष, तिमीलाई गहन सन्तुष्टि, आप्तकाम हुने बराबरको तृप्ति, त्यो परम तृप्ति केवल अध्यात्मले दिन्छ। जब तिमी आफैलाई चिन्दछौ भित्रबाट, त्यस दिन तिमी सारा ब्रह्माण्डलाई चिनेको अनुभूति गर्छौ। अब तिमीबाट केही पनि लुकेन। अध्यात्मले सारा संसारको रहस्य खोलिदिन्छ। मात्र अध्यात्मले, अध्यात्म बाहेक संसारमा कुनै विज्ञान छैन जसले सारा ब्रह्माण्डको रहस्य खोलिदियोस्। कुनै विज्ञान नै छैन, कुनै विधा नै छैन संसारमा। त्यही भएर भगवान भन्नुहुन्छ, हेर ज्ञानहरूको पनि महाज्ञान, राजा ज्ञान, राजज्ञान, राजयोग चाहिँ म हुँ, अध्यात्म म हुँ। अरू कुरामा तिमीले खोज्न थाल्यौ मलाई भने तिमी हराउँछौ, तिम्रा शास्त्रहरूमा पनि हराउँछौ। हेर अर्जुन, तिम्रा मठ मन्दिरहरूमा पनि तिमी हराउँछौ, तिम्रा गुरु महाराजहरूमा, प्रवचनहरूमा पनि तिमी हराउँछौ। मात्र तिमीले अध्यात्ममा मलाई खोज्यौ भने तिमीले पाउनेछौ। अध्यात्म विद्या विद्यानाम, विद्याहरूमा, विद्याहरू मध्येमा म चाहिँ अध्यात्म विद्या हुँ अर्जुन। तिमीले त्यहाँ खोज्न सक्यौ कि तिम्रो हात कहिल्यै पनि खाली जाने छैन। तिम्रो जीवनको परम सन्तुष्टि तिमीले प्राप्त गर्नेछौ। बाहिर हजारौँ कुराहरू आउँदा पनि, बाहिर हजारौँ प्रकारले प्रगति हुँदा पनि तिम्रो जीवनमा खासै प्रगति कहिले पनि हुँदैन। तिम्रा जीवनका मूल समस्याहरू जहाँको त्यहीँ ज्यूका त्यौँ रहनेछन्। तर एकपटक तिमीभित्र अध्यात्मको मूल रङ्ग आयो भने, मूल ढङ्ग आयो भने, अध्यात्मबाट तिम्रो आन्तरिक चक्षु, प्रज्ञा चक्षु तिम्रो खुल्यो भने अर्जुन, तिमी संसारको मालिक आफूलाई पाउनेछौ, संसारको मालिक पाउनेछौ। तिमी एकैपटक चक्रवर्ती सम्राट बन्नेछौ अर्जुन। किनभने जीवनमा अरू बुझ्नुपर्ने केही पनि रहेन, अरू जान्न पर्ने केही रहेन, अरू भोग्न पर्ने केही रहेन, अरू प्राप्त गर्न पर्ने केही रहेन, अरू देख्न पर्ने केही रहेन, सुन्नु पर्ने केही रहेन, सुँघ्नु पर्ने केही रहेन, बुझ्नु पर्ने केही पनि रहेन। तिमी परम अवस्थामा स्थिर हुनेछौ अर्जुन। तिमी आप्तकाम बन, तिमीमा बुद्धि देख्छु म, तिमीमा म विवेक देख्छु। किनभने यत्रा हजारौँ हजार सेनाहरू यहाँ छन्, कसैले पनि प्रश्न उठाइरहेका छैनन् यो युद्ध गर्न हुन्छ कि हुन्न केशव भनेर। एउटा तिमीले प्रश्न उठाइरहेका छौ। अरू जम्मै त बिहान कार्यालय जाने, बेलुकी कार्यालयबाट फर्किने काम गरिरहेका छन्, युद्धै गरिरहेछन्। युद्ध भनेको बिहान कार्यालय जानु, बेलुकी कार्यालयबाट फर्किनु, त्यही हो युद्ध भनेको। महाभारतको युद्ध भनेको अरू छुट्टै कुनै युद्ध भन्न ठान्नु होला। मैले घरमा जे जे गरिरहेको छु सबै महाभारतको युद्ध हो। मैले कार्यालयमा जे जे गरिरहेको छु सबै महाभारतको युद्ध हो। यो महाभारतको युद्धलाई चिर्न सक्ने सामर्थ्य छँदै छैन, किनभने महाभारतको युद्ध बडो इन्द्रजाल जस्तो हुन्छ के। यसैलाई गर्दा गर्दै यही भयानक ठुलो जस्तो लाग्छ। यिनै मान्छे ठुला, यिनै घटना ठुला, यिनै संस्था ठुला, यिनै परिस्थिति ठुला, यिनै कुरा ठुला, यिनलाई आर्जन गरे भने ब्रह्माण्ड आर्जन गर्छु म, ब्रह्माण्डको मालिक हुन्छु भन्ने भ्रम हरेकलाई हुन्छ। अर्जुनलाई पनि थियो, केही ठुलो कुरो होइन। 5200 वर्ष अगाडि पनि त्यही भ्रम थियो, आज पनि त्यही भ्रम जिउँदैछ। त्यो भ्रम अर्जुनको भगवान कृष्णले समाधान गरिदिनु भयो। यसको अर्थ मेरो भ्रम समाधान भएको छैन, मेरो भ्रम त जहाँको तै छ। अर्जुनको समाधान होला। अध्यात्मको अर्को एउटा खुबी हुन्छ, अरू कुनै ज्ञान एउटा व्यक्तिले बुझ्यो भने सबैलाई काम लाग्छ। एउटा व्यक्तिले बुझेर कम्प्युटर बनाइदियो भने त्यो कम्प्युटर सबैले प्रयोग गर्न सक्छन्। तर अध्यात्मको ज्ञान भगवान कृष्णले बुझ्दैमा, अर्जुनले बुझ्दैमा मेरो पेवा हुँदैन, मेरो पिताजीले बुझ्दैमा पनि हुँदैन, मेरो गुरुले बुझ्दैमा पनि हुँदैन। म आफै जल्नुपर्छ यो अध्यात्मको परम आगोमा। यो एउटा यस्तो तपस्या हो जुन तपस्यामा अरू कोही गएर पुग्दै पुग्दैन। यो अरू कसैको लागि अरू कसैले पिण्ड पानी गरेर पुग्ने कुरै होइन। यो कुनै पिण्ड पानी पुग्दैन अध्यात्मको। कसैले कसैलाई न पाप दिन सक्छ न पुण्य दिन सक्छ। पाप र पुण्य दुइटै अहस्तान्तरणीय, नन ट्रान्सफरेबल हुन्छन्। त्यसकारणले मैले पाप कमाएको पाप मेरो हो, मैले कमाएको पुण्य मेरो हो। मेरो ज्ञान चक्षु खुल्यो सो खुल्यो, खुलेन सो खुलेन। मैले अरू कसैलाई दोष पनि दिन सक्दिनँ, किनभने जीवन त मलाई दिइएको थियो। मैले महाभारतकै युद्धमा यो जीवनलाई सिद्ध्याएँ होला। पछि गएर मैले भन्ने मौका पनि पाउँदिनँ कि कृष्ण तिमीले 5200 वर्ष अगाडि चिच्याएर, धुरीबाट चिच्याएर कराएका थियौ, मलाई किन भनेनौ? कृष्णहरूले त्यो भनेका भनै छन्। कृष्णहरूको कामै भन्ने हो, भन्या भनै छन्, बुझाएका बुझाइ छन्। त भगवान् भन्नुहुन्छ, हेर अर्जुन, विद्याहरूमा म अध्यात्म विद्या हुँ। यो विद्या तिमीसँग छ, सबै छ, छैन केही पनि छैन, तिमी विचार गर। र अन्तिम कुरा भगवान् भन्नुहुन्छ, हेर अर्जुन, वादहरूमा यो जति पनि वादहरू छन्, विवादहरू छन्, तिनमा म चाहिँ वाद हुँ। तीन प्रकारले हामी शास्त्रार्थ या तर्क गर्न सक्छौँ। तीन प्रकारका तर्क हुन्छन्। यो तर्कशास्त्रको मूल आधार हो यो। एउटा हुन्छ जल्प। जल्प भनेको मैले आफ्नो कुरा मात्रै राखौँ, अरूको कुरा ठिक बेठिकतिर नहेरौँ, मैले निरन्तर आफ्नो कुरा राखौँ। यो एउटा तर्क गर्ने उपाय हो। र हामी दैनिक जीवनमा तर्क नै गरिरहेका हुन्छौँ। घरमा श्रीमान श्रीमतीको बिचमा कानाफुसी पनि तर्क हो, सबै संवाद हो, सबै संवाद हो। आमा र छोराको बिचमा हुने संवाद पनि संवादै हो। यी सबै तर्कहरू नै हुन्। यी तर्कहरू तीन प्रकारका हुन्छन्। मैले आफ्नो कुरा मात्रै राखेँ भने त्यसलाई जल्प भनिन्छ। तर कसैको बानी हुन्छ या कुनै तर्क गर्ने अर्को एउटा आयाम हुन्छ। मैले अरूको तर्कलाई खण्डन मण्डन गरेँ भने त्यसलाई वितण्डा भनिन्छ। आफ्नो कुरा अगाडि राखेँ भने जल्प भनिन्छ। जल्पमा पनि आग्रह हुन्छ, ध्यान दिनुहोस्, मेरो कुरा ठिक भन्ने आग्रह हुन्छ। वितण्डामा त आग्रह मात्रै होइन, परम पूर्वाग्रह पनि हुन्छ। किनभने मैले अरूको कुरा बेठिक भन्दाखेरि मेरो कुरा चाहिँ ठिक भनेर प्रमाणित गर्न खोजिरहेको हुन्छु। यी दुवै प्रकारका व्यक्तिहरू बडो भ्रममा बाँच्ने व्यक्तिहरू हुन्छन्। त्यही भएर भगवान् भन्नुहुन्छ, म न जल्प हुँ न वितण्डा हुँ, म चाहिँ वाद हुँ। वाद के हो? हिजो आज हुँदाहुँदै वाद भन्ने शब्दलाई हामीले दुरुपयोग गऱ्यौँ र विकृत बनाइदियौँ। संस्कृतमा या तर्कशास्त्रमा वाद शब्दको अर्थ हुन्छ आफूले कुनै पनि पक्ष कहिले पनि नलिनु, निष्पक्ष रहनु र जे कुरा ठिक लाग्छ, जे कुरा ठिक, मेरो कुरा ठिक, अर्काको कुरा ठिक होइन, मेरो दल ठिक, अरूको दल बेठिक होइन, मेरो शास्त्र ठिक, मेरो धर्म ठिक, मेरो गुरु ठिक, अरूको बेठिक होइन। वाद के हो? म सदा निष्पक्ष रहनेछु र मलाई त्यतिखेर मेरो ब्रह्मले जे ठिक देख्छ त्यसैको पक्षमा म लाग्नेछु। यो भयो भने व्यक्ति कहिले पनि पूर्वाग्रहले भरिँदैन। यो व्यक्ति बडो तरल हुन्छ, लिक्विड हुन्छ यो व्यक्ति, र यो व्यक्तिमा मात्रै अध्यात्मको ज्ञान आउन सक्छ। त्यही भएर भगवान् भन्नुहुन्छ, हेर अर्जुन, म चाहिँ विवाद गर्ने तर्कहरूमा म वाद चाहिँ हुँ, न म जल्प हुँ, न म वितण्डा हुँ, न वाद विवाद हुँ, केवल वाद हुँ म। त्यति नै लचकदार व्यक्ति, आफ्नो कुनै पनि आग्रह नभएको व्यक्ति तिमी बन अर्जुन। भगवानको उद्घोष के हो त?
भगवानले के को लागि उद्बोधन गरिराख्नु भएको छ अर्जुनलाई? एउटै उद्बोधन हो कि हेर अर्जुन, तिमी जीवनमा कहिल्यै पनि केही कुराको पक्ष या विपक्ष तिमी नलेऊ। पक्ष या विपक्ष लिने थाल्ने बित्तिकै व्यक्ति अन्धो हुन्छ, आफ्नो पक्षलाई मरेर सघाउँछ, अरूको पक्षको हर प्रकारले वितण्डा गर्ने प्रयास गर्छ र जेसुकै गरोस् उसले जीवनमा धेरै कुरो जित्ला, तर ऊ धर्ममा हार्छ। किनभने धार्मिक चित्त त्यो चित्त हो जुन सदा खुला छ, जुन सदा खुला छ। र अर्जुनमा भगवानले त्यो क्षमता देख्नुभयो। अर्जुन भन्छन् नि अध्याय 2 मा, शिष्यस्तेहं साधिमां त्वां प्रपन्नम, हे भगवान मलाई हजुरको शिष्य मानेर जे उपयुक्त हुन्छ त्यही भनिदिनुहोस्, म त्यही मान्न तयार छु। अर्जुनको कुनै पूर्वाग्रह थिएन। म पनि पढेको छु, लेखेको छु, मलाई तपाईँले के भन्ठान्नु भएको छ, म पनि सर्वश्रेष्ठ धनुर्धर मध्ये हुँ, 5 जना सर्वश्रेष्ठ धनुर्धर थिए, तीमध्ये म पनि हुँ र संसारको सबैभन्दा राम्रो गुरुकुल द्रोणाचार्य गुरुकुलको म फर्स्ट इन फर्स्ट हुँ, म चाहिँ त्यहाँको गोल्ड मेडलिस्ट हुँ, स्वर्ण पदक विजेता हुँ, तपाईँले मलाई के भन्ठान्नु भएको छ, धर्मको बारेमा त मलाई पनि आउँछ भनेर अर्जुन विवाद गर्न लागेनन् भगवानसँग। निरन्तर समर्पण गरे, निरन्तर प्रश्न गरे, समर्पण गरे। यो प्रश्न गर्ने क्षमता, कुनै पनि मैले जानेको कुरा नै ठिक हो भन्ने आग्रह नहुँदाखेरि गीता जन्मियो। ध्यान दिनुहोला, अर्जुनको बदला हामी कोही पनि भएको भए गीता जन्मिँदैन थियो। गीता कहिले जन्मिन सक्ने सम्भावनै थिएन। त्यसकारणले अर्जुन दुर्लभतम घटना हुन्, भगवान कृष्ण दुर्लभ घटना होइनन्, म मान्दिनँ। अर्जुन दुर्लभतम घटना हुन्। अर्जुन फेरि जन्मिन करिब असम्भव छ। सम्पूर्ण महाभारतमा दुईटा पात्र फेरि जन्मिन असम्भव छ। महाभारतका दुईटा पात्र यो पृथ्वीले, यो मनुष्यले फेरि पाउला नपाउला, एउटा धृतराष्ट्र, अर्को अर्जुन। त्यस्ता परम कोटिका पात्रहरू यिनीहरू। दृष्टिहीन भइकन पनि आफ्ना छोराहरूको बीचमा भएको युद्ध र भगवान कृष्णले त्यहाँ के गरिराख्नु भएको छ त्यसको बारेमा बुझ्ने, सदा बुझ्ने आतुरता, सदा ज्ञानप्रतिको लचकता धृतराष्ट्रमा थियो र गीता जन्मियो। र अर्जुनका प्रश्न थिए, अर्जुनको मनमा आग्रह थिएन, न जल्प थियो, न वितण्डा थियो, न वाद विवाद थियो, न आग्रह थियो, न पूर्वाग्रह थियो र गीता जन्मियो। त्यसकारणले गीता जस्तो शास्त्र जन्मिन थाहा छैन मनुष्यले कति पिँढी पर्खिनुपर्छ, कुनै हिसाबै छैन, बेहिसाब छ। कति पर्खिनु पर्ने हो मनुष्यले, त्यसको कुनै पनि हिसाब छैन।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।